यसरी महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब यो जीवन यस्तो क्षणभङ्गुर जीवनमा यो जीवन मरिसकेपछि मेरो महाराज यो जीवनको गन्तव्य भनेको कहाँ हो, कहाँ हो? परीक्षितले बडो गम्भीर बाणीमा सुन्नुभयो। अब हाम्रो शरीर मरिसकेपछि हामी कहाँ कहाँ जाने हो भन्दा भगवान कपिल देवले देवहूतिलाई जम्मा 6वटा मार्ग बताउनु भएको छ। 6 ठाउँमा हामी जान्छौँ। एउटा अत्यन्तै निकृष्ट काम गरेको छ, अन्य अत्याचार गरेको छ, नराम्रो काम गरेको छ भने यो चाहिँ नरक जान्छ, कुनै शङ्का छ। ठिक्क कर्म गरेको छ भन्दा कि मेरो महाराज त्यस्तो व्यक्ति चाहिँ अर्को योनिमा फेरि जन्म लिन सक्छ। केही कार्य गरेको तर अपुरो भएको छ भने फेरि मनुष्य भएर आउन सक्छ। तेस्रो, चौथो, पुण्य कर्म गरेको स्वर्गसम्म मिल्छ, पुण्य सिद्धिएपछि फर्केर आउँछ। श्रेणी पुण्य मत्य लोक विसन्ति। अब कर्मयोग भावबाट भगवत भक्ति सम्पन्न नहुँदाखेरि ब्रह्मलोकसम्म जान सक्छ। छोराछोरीले क्रियाकर्म गरेका छन् पितृलोकसम्म जान्छ, श्राद्ध तिथि पाउन्जेल मात्र। त्यस्तो व्यक्तिसम्म मुक्ति हुँदैन। कस्तो व्यक्ति मुक्ति हुन्छ भन्दा मैले अघि नै भनिसकेँ, तैले धारावत भनेको छ भागवत। जसरी अविच्छिन्न रूपमा पानी बगेको छ, अविच्छिन्न रूपमा भक्ति भाव भगवानमा समर्पण गरिरहेको छ जो भक्तले भने त्यो मात्र मुक्त हुन्छ। त्यस्तो भक्ति सम्पन्न व्यक्ति मात्रै पुष्टि भक्तिले मुक्त हुन्छ र त्यो परमधाम जान्छ। भनिकन भगवान परमात्मा प्रभु कपिल देवले ज्ञान नै यसको लागि सर्वोपरि हो भनिकन ब्रह्म दर्शन नियमको बारेमा शाश्वत ब्रह्मज्ञान प्रदान गर्नुभयो। यसरी आत्मज्ञान सम्पन्न बनाएर भगवान परमात्मा कपिलले देवहूतिलाई मुक्त गर्नुभयो। भक्त देवहूति परमधाम गमन, भक्त देवहूतिको जय जयकार भयो।
भगवत भक्त देवहूतिको
सर्वेश्वरी सम्पन्न भगवान ब्रह्म परमात्मा कपिलले प्रभु आत्मज्ञानले सम्पन्न स्वयं मुक्त भगवान प्रभु अहिले सर्वव्यापक आत्मज्ञानको विकास गर्न सांख्यको सिद्धान्त मात्र योग विज्ञानको विकासलाई भगवान गंगा सागर गएर परमात्मा सुधाम गमन गर्नुभयो। भगवान परमात्मा योग विज्ञानको विकास गर्ने योगी प्रवर भगवान प्रभु परम पुरुष श्रेष्ठ भगवान कपिल प्रभुको जय जयकार भयो।
कपिल देव भगवानको
यसरी महायोगेश्वर भगवान कपिलले योग विज्ञानको विकासबाट जीवन मुक्तिको आधार बताउनु भएको प्रसङ्ग परीक्षितलाई शुकदेव स्वामीले भगवत भक्तिको शाश्वत ब्रह्म ज्ञान बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
सनातन धर्म संस्कृतिको संरक्षणार्थ एउटा नवीनतम खालको गुरुकुल केन्द्र स्थापना गर्ने, हाम्रो धर्म संस्कृतिको संरक्षण गर्ने, हाम्रो सबैभन्दा सनातन भाषा संस्कृतको पनि रक्षा गर्ने, यो क्षेत्रमा हाम्रो संस्कृति, हाम्रो मान्यता, हाम्रो धर्म र हाम्रो वैदिक परम्पराको संरक्षणार्थ गुरुकुल शिक्षाको प्रत्याभूति गराउने उद्देश्यबाट गुरुकुल शिक्षालयको स्थापना सँगसँगै सिमलेश्वर क्षेत्र यो ऐतिहासिक मन्दिरको निर्माण, यो क्षेत्रलाई एउटा धामको रूपमा विकास गर्ने महान संकल्प लिएर सञ्चालन भइरहेको यो अनुष्ठानको आज हामी वाचनको दोस्रो दिन र कार्यक्रमको तेस्रो दिनमा वाचन अहिले अगाडि बढाउँदैछौँ। समादरणीय तारकेश्वर नगरपालिका क्षेत्र, विशेष त काभ्रेस्थली धर्मस्थली यो क्षेत्र वरपरका समस्त बासिन्दा भक्त सज्जनहरू, म सबैलाई अनुरोध गर्छु, मैले बार बार निवेदन गरेको छु, हाम्रो धर्मलाई हामीले संरक्षण नगरे कसले गर्दैन? राज्यबाट अपहेलित र उपेक्षित हामी अहिले राज्यबाट अपेक्षा गर्नु हाम्रो बेकार। म आफै गुरुकुल समितिको अध्यक्ष पनि बनेकै समय राज्यले 3% 4% भएको मुस्लिम समुदायको लागि मदरसा खडा गर्नका लागि पैसा दिन्छ, तर हामी 80-82% प्रतिशत भएको वैदिकहरू हिन्दूहरूको नाममा गुरुकुल स्थापना गर्नका लागि कुनै पनि रकम दिँदैन। दियो भने पनि धेरै कम, दियो भने पनि कम दिने मात्र भने एकदम त्यसलाई छानबिन गरेर असाध्यै घृणाको दृष्टिकोण राखेर हामीलाई हाम्रो संस्कृतिको अत्यन्त अपहेलना गर्ने काम भएको छ। त्यसैले हामी उपेक्षित वर्गमा परेका छौँ अहिले राज्यबाट, विडम्बना। र तिनी नेताहरूलाई भोट दिन हामी लालायित छौँ, जसले हाम्रो धर्म संस्कृति खोज्छो, जसले हाम्रो विचार खोज्छो, जसले हाम्रो भाषा खोज्छो, जसले हाम्रो वेशभूषा खोजेको छ। विडम्बना। त्यही भएर हामीले हाम्रो धर्मको संस्कृतिको संरक्षण गर्न हामी अग्रसर भइरहेका छौँ। एउटा। दोस्रो, हामीले यो अनुष्ठानको माध्यमबाट मैले भनिसकेँ, हाम्रो वाचन गर्ने शैली अलिक फरक छ। साङ्गीतिक लयमा अहिलेका युवा पङ्क्तिले पनि बुझ्ने भाषामा हामी अत्यन्तै धर्मलाई आधुनिकीकरण, धर्मलाई वैज्ञानिकीकरण र सामाजिकीकरण गरिकन समाज समृद्धिका लागि अध्यात्मवादको नयाँ प्रयोग गरेर अगाडि बढिरहेका छौँ। यसपालि काभ्रेस्थलीको आगमन पनि त्यही रहेको छ। त्यसैले यो यज्ञमा आउनु सबभन्दा पहिला आउने बित्तिकै दान गर्नुपर्छ भन्ने कुरा होइन। यो आवाज जहाँ जहाँ पुगेको छ, म समस्त नगरवासी, ग्रामवासी भक्तजनहरूलाई अनुरोध गर्दछु, एकपल्ट आइदिनुहोस्, यज्ञमा बसिदिनुहोस्, आफ्नो कान पवित्र बनाउनुहोस्, त्यही हो तपाईँको लागि गुण। यज्ञमा आउनु नै गुण लगाउनु हो। त्यही भएर सबभन्दा पहिला आउनुहोस्, आउनु चाहिँ पर्छ, दान दिने नदिने भन्ने कुरा हजुरको कुरा। त्यसैले समस्त भक्त सज्जनलाई एकपल्ट यो महानुष्ठानमा, यो ज्ञान गङ्गामा डुबुल्की मार्न, यो भगवत रस पान गर्नका लागि सबैलाई यो भगवत भक्तिको धारा प्रवाहित भएको यो दिव्य क्षेत्रमा सबैजनालाई आह्वान म गर्दछु, यहाँ आउनका लागि हार्दिक निवेदन गर्दछु। तेस्रो कुरा, हाम्रो उद्देश्य हाम्रो धर्म संस्कृतिको संरक्षणका लागि सबभन्दा पहिले हाम्रो मन्दिर, मठ मन्दिरको संरक्षण गर्नु हाम्रो दायित्व। त्यसैले हाम्रो पुरातन संस्कृति बोकेको हाम्रो क्षेत्रलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सिमलेश्वर धाम अहिले नयाँ नयाँ धाम भनेर विभिन्न योजना अगाडि बढिरहेको छ। जुनको एउटा इतिहास छ यो क्षेत्रमा, जुन मन्दिरको एउटा ऐतिहासिक कालखण्ड छ, धार्मिक महत्व पनि छ, त्यसको मन्दिरको संरक्षण गर्नु हाम्रो दायित्व। नयाँ भनेको कुरा त्यो आस्थाले बनेको होइन, कसैको एउटा स्वार्थले बनेको एउटा धाम नयाँ संरक्षणहरू कामहरू अगाडि बढ्छन्, त्यो नयाँ कुनै व्यक्ति विशेषका लागि बनेको हो। तर यो त कुनै व्यक्ति विशेषका लागि होइन, यो पहिले आफैमा थियो, इतिहास थियो, यसको वैदिक र धार्मिक मान्यताहरू पनि छन्। त्यसैले यसको संरक्षण गर्नु हामी सबैको दायित्व हो। यसको प्रचार गर्ने काम म पनि गर्नेछु, सिमलेश्वर क्षेत्रको प्रचार गर्ने काम आगामी दिनमा म नै गर्नेछु। यति ठुलो संरचना भइसकेको रहेछ, वाल लाउने काम भइरहेछ, अब मन्दिरको काम गर्नुपर्नेछ। कमसेकम हामीलाई राम्रै रकम पनि उठ्नुपर्ने जरुरी पनि भएको छ। राज्य पक्षबाट धेरै ठुलो सहयोग हुँदैन मन्दिरका लागि, भवनका लागि, भौतिक संरचनाका लागि हुन्छ र मन्दिरका लागि र हाम्रो भवन निर्माणका लागि हुँदैन। त्यसैले मन्दिर र भवन निर्माणका लागि हाम्रो जनस्तरबाट धर्म संस्कृति संरक्षणार्थ अभियान अगाडि बढाउनु परेको छ। मैले अघि नै भनिसकेँ, आदरणीय सज्जनहरू, मरिलाने कुरा केही पनि होइन, छोड्ने कुरा सबै यो अर्काको बसमा छ। लाने कुरा पुण्य र पाप लिएर जाने हो। त्यसैले न बाबाले लैजानुभयो, न आमाले लैजानुभयो, न हजुरबा हजुरआमाले लैजानुभयो, सम्पत्ति यहीँको यहीँ छ। त्यो खेत हाँसिरहन्छ अरे बेला बेला। यसको 7 पुस्ता अगाडिको जिजुबाबुले पनि मेरो भनेको थियो, यसको हजुरबाबुले पनि मेरो भन्यो, यसको बाबुले पनि मेरो भनेको थियो, सबै गए, यसले पनि मेरो भनेको छ भनेर खेत हाँस्छ, घर पनि त्यही भनेर हाँसिरहेछ। कुनै पनि चिज मेरो होइन। तपाईँले जब तपाईँ मरेपछि पनि नाम रहने जब काम गर्नुहुन्छ, मरेपछि अजर अमर हुने बाटो त्यही हो। मरेपछि जिउने आधार भनेको त्यही हो। मरेपछि कोही पनि बाँच्दैन, बाँच्ने आधार भनेको नाम हो। त्यसैले नाम यस्तै क्षेत्रमा केही समर्पण गरेर, यस्तै क्षेत्रमा केही योगदान गरेर हजुरको नाम रहन्छ। दान गर्दा पितृको नाममा दान गर्नुहोस्। कसैको बाबा हुनुहुन्न होला, कसैको आमा हुनुहुन्न होला, कसैको छोराछोरी बित्नु भएको होला, कसैको हजुरबा हजुरआमा हुनुहुन्न होला। दान गर्दा दिवंगत आत्माको नाममा दान गर्नुहोस्। दानले यसलोक परलोक सुधार, दानले पितृमुक्ति, दानले हजुरको नाम रहन्छ। 1000 वर्ष पछाडि पनि हजुरको नाम शिलालेखमा रहिरहन्छ। धेरै दान गर्दा हजुरको इतिहास रहन्छ। त्यसैले हामीले लाखौँ दान गर्नुपर्छ भनेको छैन, जति सक्नुहुन्छ, 500 सक्ने, 1000 सक्ने, 2000 सक्ने, यो क्षेत्र संरक्षणका लागि आफ्नो समर्पण भाव जगाएर यो क्षेत्रको उन्नतिका लागि, कुनै विशेषका लागि होइन। यहाँ कतिपयलाई के छ भने, मलाई हिजो केही सरहरूले कुरा पनि गर्नुभएको थियो, हाम्रो महासचिवज्यूले कुरा पनि गर्नुभएको थियो। केही समय अगाडि म 4-5 वर्ष अगाडि म यहाँ धर्मस्थलीको यो हेल्पिङ ह्यान्ड्समा पनि भाषण गर्न आएको थिएँ अस्पतालमा, यहाँहरूलाई थाहा छँदैछ। कोही कोही आयोजक पनि हुनुहुन्थ्यो त्यो बेलामा। र अझै पनि समाजमा कस्तो खालको भ्रम छ भने, विशेष त हाम्रो नाम लिएर, म र मेरो टिमको नाम लिएर यति प्रतिशत उति प्रतिशत, विशेष त मेरो नाम, सिधै मेरो नाम लिएर गाउँ गाउँमा टोल टोलमा अलिकति केही अफवाहहरू पनि फैलाउने काम भएको छ। म यही हो, जे छु म त्यही हो। मैले बोल्ने स्पष्ट भाषा हुन्छ। मैले ब्राह्मणले दक्षिणा तोकेर हिँड्नु हुँदैन भन्ने नेपालमा कुनै गुरु छ भने सायद दिनबन्धु पोखरेल मात्रै हो। मैले यहाँ तपाईँसँग अत्यन्तै दान रकमकै लागि मरिहत्ते गर्न पर्दैन। म धेरै सम्भावना भएको मान्छे, मैले आफ्नो घमण्ड गरे होइन, भागवतको अगाडि कुरा गर्दैछु। म धेरै मुलुक चार्ने मान्छे, हिजो मात्र अमेरिकाबाट आएको, केही समयपछि जापान र अस्ट्रेलिया, स्पेन जाँदैछु म। अमेरिकामा पनि कति प्रोग्रामहरू छन्, मैले समय दिनै सकेको छैन। नेपालमा पनि म धेरै व्यस्तै मान्छे। अमेरिका गएको 10 दिन भयो, जाने अघिल्लो दिनसम्म सिमराको 12मा थिएँ, आएकै दिन यहाँ सुरु भएको छु। त्यसैले भक्तको प्रेम ग्रहण गर्ने हो। मेरो पनि जागिर छैन, भत्ता छैन, पेसा छैन, व्यवसाय छैन, मेरा पनि परिवार छैन। मैले नलिने भन्ने कुरा भने भक्तले दिएको प्रेमले दिएको कुरा लिने, तर जबरजस्त भन्ने कुरा कहीँ पनि हुँदैन। त्यो जबरजस्त लिएको कुरा त्यो दान होइन, त्यो जबरजस्ती हो। त्यो जबरजस्त लिएको कुरा, त्यो कुनै तोकेर लिएको कुरा त्यो दान होइन, त्यो त ज्याला हो। त्यही भएर म ज्याला लिन चाहन्न, भक्तजनले प्रेमले दिएको दान लिन चाहन्छु। यस्ता कुराहरू समाजमा फैलिएको छ भन्ने मैले सुनेको छु। यो नआओस्, यो केवल पण्डितको नामबाट कोही यो अभियानबाट उम्कन खोजेको छ कि त्यो पनि समाजले विचार गर्नुपर्छ। दोष चाहिँ पण्डितलाई थुपार्ने अनि आफू यहाँ नआउने दान गर्नुपर्छ भनेर उम्कने। बालाजु क्षेत्र माछा पोखरीमा अहिले त मैले नाम नै हरिहर क्षेत्र भनेर नामाङ्करण गरेँ। आजभन्दा 5-7 वर्ष अगाडिबाट एकै लगाएको थिएँ मैले, धेरै रकम उठेको थियो। अहिले 10-20 करोडको काम सम्पन्न भइसकेको छ। त्यहाँ अत्यन्तै ठुलो एउटा धामको रूपमा विकास भएको छ। हामीले यो क्षेत्रलाई पनि त्यस्तै बनाउने योजना हो, हामी प्रचार गर्छौँ। भोलि राज्यले कहीँबाट रकम दान गर्ने सम्भावना छ भने हामी पनि पहल गर्छौँ। त्यही भएर हामी यहाँ आउने भाषण गर्ने जाने मात्र होइन, भोलि राज्यबाट सहयोग हुने सम्भावना कहीँ छ भने हामी अगुवाई गरेर, हामी डेलिगेसन गरेर, हामी कहीँ मन्त्रालयमा योजना आयोगमा कहीँ गएर पहल गर्नुपर्छ भने हामी गर्न तयार छौँ। त्यसको लागि सबभन्दा पहिले ताप्के तात्नुपर्छ। ताप्के भने यहाँका बासिन्दाहरू हो, यहाँ सबै जुटौँ, सबै उठौँ, यो अभियानमा नछुटौँ, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त अवश्य गरौँ। यो क्षेत्र संरक्षणका लागि, आफ्नो धर्म संस्कृतिका लागि सबै जुटौँ, सबै उठौँ, कोही नछुटौँ भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जय होस्। नारायण।
धन पुण्य गर मरेपछि लैजानु के छ र, बेला छँदै यही भक्त धन पुण्य गर मरेपछि लैजानु के छ र, मरेपछि लैजानु के छ र। हरि बोल। रोपेदेखि यही भक्त अवश्य फल्छ, मरेकृति बाँचुन्जेल लान्छ। रोपेदेखि यही भक्त अवश्य फल्छ, मरेकृति बाँचुन्जेल। म त भन्छु यही भक्त भगवत रसपान गरौँ, धेरै थोरै सबैले दान गरौँ। म त भन्छु यही भक्त भगवत रसपान गरौँ, धेरै थोरै सकेको दान गरौँ, धेरै थोरै सकेको दान गरौँ। जय हो।
गरौँ यही भक्त सबले मन खोलेर, मरेपछि फालिदिन्छन् बोलेर। दान गरौँ यही भक्त सबले मन खोलेर, मरेपछि फालिदिन्छन् बोलेर। ए मरेपछि फालिदिन्छन् बोलेर, ए मरेपछि।
जय राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
भागवत महापुराण अन्तर्गत चतुर्थ स्कन्धको पहिलो अध्यायको विषयमा भागवत श्रवण गर्ने परीक्षणलाई सुखदेव स्वामी गंगाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार ज्ञान प्रदान गर्नुभयो। मनस्तो शतरूपायाम त्रिस्त कन्या सजा गिरे आकुतरे देवहूतिस प्रसूति विधि विश्रुता। स्वयं नाम गरेको मनो शतरूपा रानीबाट आकुति देवहूति र प्रसूति भन्ने तीनवटै छोरी पैदा भए। आकुति रुचि प्रजापतिलाई दियो, मैले बिहानै भनिसकेको छु। मैले देवहूति दक्ष कर्दम प्रजापतिलाई दियो, जसबाट कपिलले भगवानको जन्म भयो। कपिल देवहूतिको संवाद ज्ञान मैले बताइसकेको छु। कान्छी छोरीको नाम हो प्रसूति, जसलाई दक्ष नाम गरेको प्रजापतिलाई दिने काम गरियो। दक्ष प्रजापति प्रसूतिबाट यहाँको मत अनुसार जम्मा 16 कन्या मध्येमा मेरो महाराज 13 धर्मले लगे। 14 छोरीको नाम स्वाहा, स्वाहा अग्निदेवले लगे। अग्निको पत्नीको नाम हो स्वाहा। त्यही भएर अग्निमा हवन गर्दा स्वाहा स्वाहा भन्ने चलन त्यहाँबाट आयो। पहिला पहिलाका देवताहरू श्रीमतीको नाम लिएपछि खुसी हुने, अग्नि खुसी हुन स्वाहा भन्नु पर्यो। अहिले हालका पनि त्यस्तै होला नि जस्तो लागेको छ। यहाँ पनि दान गर्नु पर्यो भने घरकीलाई सोधौँ, उसले के भन्ने हो, उसको खटलो भन्छन् नि। रिमोट कन्ट्रोल यतै छ क्या सबैको जस्तो लागेको छ हो। त्यही भएर अहिलेसम्म अत्तो पत्तो नभएको एउटालाई नचाउन नपाइएको। लौ न घरमा गएर भन्नु बुढा हामी पनि के गरौँ भन्नुहोस् न, के हुन्छ कि भने खै अब खै छाँटै बसेन, खै अब छटपटिरहेको छु म मात्रै कराएर नहुने भगवान् के गर्ने, कहाँ गए खै आयोजक जति अत्तो पत्तो छैन हे, खै अध्यक्ष कहाँ जानु, कि चुनाव प्रचारमा जानु फेरि। महाराज परीक्षणलाई सुखदेव सिंह भन्नुहुन्छ 15 छोरीको नाम स्वधा पितृकार्यमा दियो, त्यही भएर पितृ श्राद्ध गर्दा स्वधा स्वधा भन्ने चलन। 16औं छोरीको नाम, अन्तिम छोरीको नाम सतीदेवी। यहाँको मतअनुसार भगवान शङ्करसँग विवाह भयो। सती शङ्कर विवाह सम्पन्न। भगवान परमात्मा सतीको शङ्करसँगको विवाह, दक्ष प्रजापतिसँगको भनाभन, दक्षले अपमान एक एक गरेको, दक्षले भगवान शङ्कर नभएको छोटो गरेर भन्छु म, स्वस्थानीमा कथा सबैलाई थाहा छ। त्यही यज्ञशालामा भगवान परमात्मा प्रभुकी अर्धाङ्गिनी स्वरूपा सती यज्ञशालामा जानुभयो। सबै देवजनलाई बोलाएको, भगवान शङ्करलाई नबोलाएको हो। त्यही यज्ञमा सतीको आगमन, नजाऊ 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 भन्दा भन्दै सतीदेवी यज्ञशालामा जाँदा भगवान परमात्मा शङ्करको अत्यन्त बढी विरोध भयो। अनि सतीलाई असह्य भयो। सती भन्नुहुन्छ न वेद बाधा नलु वर्तते मते सोयेव लोके रमतो मामुने यथा गतदेव मनुष्य यो पृथक सोयेव धर्मेन परम क्षिपस्थित। विधि निषेधमय वाक्यको अनुसरण गरेर बोल्नै नहुने भाषा बोलिकन हजुरले मेरो श्रीमानको जसरी अपमानजन्य अत्यन्तै कुण्ठा राखेर व्यवहार गर्नुभएको छ, पिताश्री त्रिभुवन अधिपति भगवान त्रिलोक अधिपति प्रभुको यसरी अपमान भएको म सहन सक्दिनँ भनेकन दक्ष प्रजापति यज्ञशालामा तीन पटक प्रदक्षिणा गरिकन सतीले एक एक कुण्डमा फाल हाल्नुभयो। सतीले जगतगुरु भगवान शङ्करको नाममा हे श्री चरण कमलको स्मरण गर्दै प्रभुको ध्यान गर्दै आफ्नो प्राण आहुति गरेपछि भगवान शङ्करले त्यो कुरो चाल पारेर वीरभद्र तयारी गर्नुभयो। वीरभद्र यज्ञको दक्षको विध्वंस, वीरभद्रले भगवान शङ्करको शक्तिले यज्ञ विध्वंस गर्नुभयो। यही बेला भगवान परमात्मा शङ्करको आगमन। त्यही बेलामा सबैजना गएर भगवान प्रभुलाई ध्यान गर्छन्। लाउ न प्रभु, यज्ञमा दक्षको टाउको काट्यो, यज्ञ विध्वंस भयो प्रभु, हजुर ब्रह्माण्ड नायक हुनुहुन्छ भनिकन ब्रह्मा लगायत ब्रह्मादि देवजनहरू भगवान प्रभुको बार बार ध्यान गरे। जाने त्वामे संविश्वस्य जगतो योनि विजयो शक्ति शिवस्य च परमेदं ब्रह्म निरन्तरम् त्वमेव भगवान् नेत शिव शक्ति स्वरूपयो विश्वं सृजसि पाप्सेसिको कृण्णुपणु यथा। एकर ब्रह्म परमात्मा शिव शक्ति स्वरूप हजुर हुनुहुन्छ भगवान भनिकन ब्रह्मा जिल्लाका समस्त जनले भगवान नारायणको बार बार प्रभुको बार बार उपासना गरे, भगवान शङ्करको बार बार ध्यान गरे। अनि प्रभु अत्यन्त खुसी हुनुभयो, प्रसन्न हुनुभयो। भगवान आशुरोष आशुतोष, प्रभुको नाम आशुरोष छिटो रिसाउने, आशुतोष छिटो खुसी हुने। प्रभुले अन्तिम दक्षको टाउकोमा बोकाको टाउको ल्याएर जोडिदिनु भयो, दक्षको जीवन प्राप्त भयो। त्यही भएर दक्षको टाउको बोकाको टाउको भनाइको मतलब जसले भगवान शङ्कर शिव शङ्कर भोलानाथको विरोध गर्छ भने त्यसको टाउको चाहिँ बोकाको जस्तो टाउको हुन्छ। बोकाको टाउको भने बोकाको जस्तो बुद्धि, बोकाले जे गर्न हुँदैन भन्यो त्यही गर्छ, जे निषेध गरेको शास्त्रले बोकाले त्यही गर्छ, गर्न हुँदैन भन्ने काम गर्छ। त्यही भएर जो भगवान शङ्करको विरोध गर्छ त्यो पनि बोका जस्तै हो भनेर सन्देश दिने भगवानले बोकाको टाउको ल्याएर जोड्दैन। भगवान पशुको जस्ता बुद्धि भएका पशुनाम पति, पशुको जस्ता बुद्धि भएका व्यक्तिलाई पनि भगवान परमात्माले जीवनदान गर्ने संरक्षण गर्ने हुनाले प्रभुको नाम पशुपतिनाथ भयो। उनी पशुपतिनाथ भगवानको जय जयकार भो।
पशुपतिनाथ भगवानको।
हरिराम। कति राम्रो मन्दिर पशुपति,